22। फराकिलो बाटाको यात्रा। अब त पहिलाको जस्तो कापी, कलम, पेन्सिल, इरेजरहरूको अभाव हुन छोडेको थियो। आउने जाने मान्छेहरूले ल्याइदिन्थे, दुई चार पैसा पनि दिन्थे। त्यति बेला आफ्नो कमाई नहुँदा अरूले दिएको दुई चार रुपियाँ पनि ठूलो कुरा हुन्थ्यो। म नहुनेकी छोरी थिएँ। त्यो पैसा जम्मा पारेर आफूलाई कपडाहरू आफैले किन्न थालिसकेकी थिएँ। घर परिवारलाई पनि केही भरथेक हुन थालिसकेको थियो। मैले आफूले चलाएर उब्रिएका कापी कलमहरू भाइ बहिनीहरूले पनि चलाउन थालिसकेका थिए। यसरी जनमानसमा म एउटी खुट्टाले लेख्ने अचम्मकी केटीको रूपमा चिनिएँ। यो मेरो जिन्दगीको एउटा सुखद पाटो थियो, एउटा मिठासपूर्ण पल। अब मलाई आफ्नो जिन्दगी सुन्दर लाग्न थालिसकेको थियो। जनताले यति धेरै केले हो कुन्नी खोइ म प्रति सद्भाव र माया अभिव्यक्त मात्र गरेका थिएनन्, आस्था र श्रद्धा उत्तिकै रूपमा राखेका थिए। हो, चर्चा परिचर्चा मान्छेको जमातमा बढ्न थालेपछि पत्रकारहरू पनि म कहाँ फाटफुट आउन थालेका थिए। उनीहरूको आँखामा म नौलो समाचार बन्न सक्थेँ, त्यसभन्दा बढी के पो हुन सक्थे र। म फुच्चीको लागि त्यो बन्नु पनि एउटा ठूलै कुरो थियो। त्यो बेला म 14-15 वर्षकी हुँदै हुँ। खुट्टाले लेख्ने केटीको रूपमा स्थानीय छापाहरूमा समाचारको रूपमा लेखिएँ, पढिएँ र छरिएकी थिएँ। तर त्यति बेलासम्म साहित्य सिर्जनाको कुरा कतै देखिएको थिएन। फाटफुट रूपमा राजधानीका छापाहरूमा देखिन थालिसकेकी थिएँ। त्यो बेला कसले मेरो बारेमा समाचार लेख लेखे अहिले मैले सम्झिन सकिनँ, ती पत्र पत्रिकाहरूको सङ्ग्रह गर्न सकिनँ। तर ती मित्र र पत्र पत्रिकाहरूप्रति मैले आभार प्रकट गर्नै पर्छ। मेरो यात्रा फराकिलो हुँदै गयो, त्यसमाथि रङ्गीन हुँदै गयो। म यही रङ्गीन जिन्दगीमा रमाउन थालेँ। मैले त्यति बेला आउने जाने मान्छेहरूले दिएको दुई चार रुपियाँ पनि लिन्थेँ, तर मागेर कहिले लिइनँ। यसैका कारण केही अनावश्यक हल्ला पनि चल्न थालेको थियो। त्यसै कवि भूपी शेरचनले हल्लै हल्लाको देश भनेका होइन रहेछन्। आफू ठिक सही बाटो हिँडेपछि हल्लाहरूले फरक पार्दैनन्। त्यस्तै मलाई पनि यस्ता हल्लाहरूले खासै असर पारेनन्। आखिर मान्छेका सकारात्मक पक्षले नकारात्मक पक्षलाई जित्दो नै रहेछ क्यारे। ममा पनि अँध्यारा पक्षहरू मात्र थिएनन्, उज्याला पक्षहरू पनि थिए। ती उज्याला पक्षहरूले अँध्यारा पक्षहरूलाई सलक्क सलक्क निल्दै थिए। सार्वजनिक जिन्दगी साँच्चै छुट्टै खालको हुँदो रहेछ। म पनि चालै नपाई त्यसतर्फ तानिँदै रहेछु। व्यक्तिगत जिन्दगीमा अनेक खालका पीर तनाव भए पनि आउने जाने मान्छेहरूसँग भेट गर्दा उनीहरूसँग गफ गर्दा गर्दै बिर्सन थाले। त्यसबेलै गीता अधिकारी, रमेश चन्द्र अधिकारी, अलका अधिकारी, उमेश चन्द्र अधिकारी, तनुजा पोखरेल, सुमन पोखरेल, गिरीश चन्द्र पोखरेल, पुष्कर जोशी, सञ्जय सन्तोषी राई, विदुर सुवेदी जस्ता स्थानीय पत्र पत्रिकामा काम गर्ने भनौँ कि साहित्यप्रेमी व्यक्तिहरू भनौँ, जे भनौँ, ती व्यक्तिहरूसँग भेट भयो। उनीहरूसँगको भेटले एक किसिमको यात्रामा सहज परिवेश निर्माण गर्यो। उनीहरूले पत्र पत्रिकामा मेरो बारेमा समाचार दिएर होस् वा लेख लेखिदिएर होस् या त मान्छेहरूसँग भेट हुँदा मेरो बारेमा गफ गरिदिएर होस्, एक खालको योगदान दिए। उनीहरू मसँग क्रमशः नजिक हुन थाले। अन्ततः उनीहरू मेरा अभिन्न मित्रहरू बन्न पुगे। साँच्चै मैले उनीहरूसँग त्यसबेला आफ्ना दुःख सुख सबै साटेँ, आँसुका पलहरू पनि साटेँ, हाँसोका पलहरू पनि साटेँ। अर्थात् म जिन्दगीका रमाइला पलहरू भोग्न थालिसकेकी थिएँ। अझै पनि साहित्यको जगतभन्दा टाढा पनि साहित्य लेख्ने केटीको रूपमा चिनिसकिएकी थिइनँ। तर मित्रहरूसँग भेट हुँदा म आफ्ना सिर्जना देखाइदिन्थेँ। उनीहरू अचम्म मानेर ओल्टाई पल्टाई हेर्थे र भन्ने गर्थे, धेरै राम्रो छ। सामान्य लेखपढ गर्न जान्ने र खुट्टाले लेख्ने केटीको रूपमा परिचय बनिसके पनि समयले मलाई छुट्टै खालको परिचय दिन खोज्दै थियो। ऊ पनि चाहन्थ्यो होला मेरो जीवनको परिचय यतिमै सीमित नहोस्। मेरो जीवनको एउटा पृथक यात्रामा साथ दिनेहरू सयौं थिए पात्र पात्राहरू, जसको हात समातेर मैले जिन्दगीको डुङ्गा खियाएकी छु, चलाएकी छु। छापाहरूमा सामान्य लेखपढ गर्न जान्ने केटीको रूपमा भित्रिएकी म बिस्तारै साहित्य जगतमा आफ्ना पखेटा फिजाउँदै थिएँ। म त्यति बेलासम्म 16 वर्षकी किशोरी भइसकेकी थिएँ अनि यो बेलासम्म मैले थुप्रै साहित्यिक, सांस्कृतिक, राजनैतिक, सामाजिक किताबहरू पढिसकेकी थिएँ। साथीहरू पनि धेरै भइसकेका थिए।
यी सबैको नाम अहिले म सम्झिन सक्दिनँ। यसो भनेर उनीहरूलाई टाढा राख्न खोजेको भन्ने अर्थ नलागोस्। साहित्य सिर्जनाको क्रम रोकिएको थिएन र मैले आफू वरिपरिको वातावरण, यहाँका सामाजिक रीतिरिवाज, चालचलनहरूको बारेमा विश्लेषण गर्ने काम पनि रोकेकी थिइनँ। अब भने म पनि खुट्टाले लेख्ने केटीबाट खुट्टाले साहित्य लेख्ने किशोरीको रूपमा परिचित हुन बिस्तारै थालिसकेकी थिएँ। यसै यात्रामा भेटिए लेखनाथ भण्डारी, शोभा गौतम, रम्यता लिम्बू र समीप शर्मा। उनीहरूसँगको भेटले यात्रामा सहजता मिल्दै गयो। उनीहरूले रचनात्मक सहयोग गर्दै गए, जसमध्ये लेखनाथ भण्डारीले त पछिसम्म मलाई सघाए। त्यसबेलासम्म मैले पारिजात, मोदनाथ प्रसिद्ध, खगेन्द्र सङ्ग्रौला, रमेश विकल आदि थुप्रै साहित्यकारहरूलाई राम्ररी पढिसकेकी थिएँ। केही रुसी, चिनिया, भियतनामी नेपालीमा अनुवाद गरिएका किताबहरू पनि पढिसकेकी थिएँ। ममा पनि तिनकै प्रभाव पर्न थालिसकेको थियो, किनभने मान्छेको किशोरकाल ज्यादै संवेदनशील हुँदो रहेछ। त्यो उमेरमा जस्तो विचारले प्रभाव पार्यो, उसको जीवन पद्धतिमा त्यही विचारले अहम भूमिका खेल्दो रहेछ। त्यतिबेला रुसी जनक्रान्ति, चिनिया नौलो जनवादी क्रान्ति, भियतनामी जनक्रान्तिलाई नजिकैबाट पढेँ। क्रान्तिका उपन्यासहरू पनि पढेँ। ती उपन्यासका पात्र पात्राहरूको सङ्घर्षशील जिन्दगी पढ्दा मनमा नै सोच्ने गर्थे, कति साहसिला कथा, कति सङ्घर्षशील जिन्दगी, साँच्चै कति सुन्दर जिन्दगी। मलाई उनीहरूको जिन्दगी देखेर लोभ लाग्ने गर्थ्यो। उनीहरूले झैँ बाँच्न मन लाग्थ्यो। तर के गर्नु र, मैले चाहेको जस्तो जिन्दगी बाँच्न सकिनँ। मैले आफूले चाहे जसरी बाँच्न नसके पनि मानव दुनियाँलाई दुःख दिने, निर्बलहरूमाथि अन्याय अत्याचार गर्नेहरूप्रति घृणा गर्न थालिसकेकी थिएँ। ममा अन्तर्निहित स्वभावले यही कुरो सिकाइरहेको थियो। जिन्दगीको यात्रा फराकिलो बाटोतिर मोडिँदै थियो। उपन्यास र कथाका नायक नायिकाहरूको जस्तो जिन्दगी सुन्दर नभए पनि मेरो जिन्दगी पनि आफैमा फक्रँदै थियो, फुल्दै थियो। कतै ठेस लागेर लडे पनि ऊ तङ्ग्रिहाल्थ्यो, कतै चोट लागेर दुखे पनि ऊ बिसेक भइहाल्थ्यो। यो हुनु पनि पर्थ्यो, न त यात्रा अगाडि बढ्न सक्दैनथ्यो। यही समयमा भेटिएका यात्री विजयराज आचार्य त्यसबेला नवप्रतिभा नामको एउटा पत्रिका चलाउँथे। उनको घर प्युठान रहेछ। उनले त्यो बाल पत्रिकामा मेरो उमेर ठोलै भए पनि अन्तर्वार्ता लिएर मेरो चर्चालाई राष्ट्रव्यापी बनाइदिए। त्यस्तै नवयुवा मासिकले मेरो बारेमा खोजमूलक लेख 2053 भदौमा छापिदियो। त्यसमा लेखे विदुर सुवेदी र शोभा गौतमले, जसले मेरो बारेमा लेखिएका लेख मात्र छापिदिएनन्, मेरा सिर्जना पनि पहिलो पटक छापिदिएर थुप्रै पाठक, प्रशंसक, शुभेच्छुकहरूसम्म पुर्याइदियो। अहिले मूल्याङ्कन प्रकाशन गृहका सबै मान्छेहरूलाई मैले सम्झनु पर्छ। अनि त्यो प्रकाशनलाई पनि भुल्न हुँदैन, जसले सिर्जनाको क्षेत्रमा झमकलाई फक्रने माटो उर्वर बनाइदिए। त्यो माटो जेल्याउने, खन्ने, जोत्ने, डल्ला फोर्ने सबै हातहरूलाई सम्झिरहेकी छु म। अहिले वर्तमानको संघार टेकेर उभिएर ती पलका पात्र पात्राहरूलाई यिनै शब्द श्रद्धाका गुच्छाहरू चढाउँछु, जसले जिन्दगीको साँगुरो बाटालाई फराकिलो बनाइदिए, जो मेरो जिन्दगीको कुनै मोडमा सहयोगी बनिदिए। ती सबै सहयोगी हातहरूलाई सलाम।